सम्पूर्ण दर्शक महानुभावहरू, सृजनशील खबरमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। मुकुलुङ पाथीभरा को गेट निर्माणको लागि लामो समयदेखि यहाँ सहयोग आइरहेको छ भने शिवस्तासी नगरपालिका वार्ड नम्बर 8 सिर्जना चोकदेखि ठ्याक्कै पूर्वपट्टि यो पाथीभरा मुकुलुङ गेट निर्माण हुँदैछ।
यो हाम्रो गेट अहिले निर्माण हुँदैछ यहाँनिर पाथीभरा जाने, हाम्रो सानो पाथीभरा जाने बाटोमा। त्यो म चाहिँ यस 87 यो पाथीभरा यहाँ जुन हाम्रो पाथीभराको चाहिँ म चाहिँ अध्यक्ष हुँ है। मैले अध्यक्षको नाताले नै म अलिकति यो कुरा गर्दैछु। र हाम्रो भाइ के अरे टिकाराम होइन, टिकाराम कटवालले चाहिँ आज यो हामी यहाँनिर हामी पाथीभरा जाने बाटोमा हामीले गेट निर्माण गरेर गेट पनि देखाइदिउँ न हौ, गेट निर्माण गराउँदैछौँ।
म देखाइहाल्छु अहिले।
त्यसमा चाहिँ उहाँले पनि हाम्रो भाइले चाहिँ 10,000
5500।
ए 5,500 चाहिँ उहाँ 5,500 चाहिँ उहाँले पनि हामीलाई सहयोग गर्नुभयो र उहाँलाई एकदम भारी भारी धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। ल मेरो चाहिँ यति नै ल।
हस् हस्।
ल
दर्शक त्यसै गरी यतापट्टि स्थानीय दाईहरू हुनुहुन्छ, दाईले पनि केही दुई शब्द राखिदिनुहोस् न आफ्नो परिचयसहित।
धन्यवाद मेरो है। म यही स्थानीय यहाँका स्थानीय मान्छे हुँ होइन।
यसरी लेखेर दिन्छु नि।
मेरो त अलिक साह्रो लाग्यो।
यो पाथीभरा मुकुमलुङको गेट निर्माण गर्नलाई मैले पनि धेरै
तिमीले त्यहाँले ए
प्रयत्न गरेको छु। यसलाई सफल पार्नको लागि सबै देश विदेशमा भएका साथीभाइहरूलाई यसो जथासक्दो आफूले सक्दो केही सहयोगहरू पठाइदिनुहुन्छ कि भन्ने त्यो सहयोगमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
हस् त। दर्शक महानुभाव, त्यसै गरी यहाँ स्थानीय दाई हुनुहुन्छ जो आज यो मुकुलुङ पाथीभरा गेट निर्माणका लागि सहयोग दिँदै हुने स्थानीय दाई हुनुहुन्छ।
रहेछ नि त तिमीलाई लागेको रहेछ। तिमीले अब जे जे सल्लाह दिन्छ त्यही राम्रो हुन्छ। अब एकताल लाग्छु, अझै दबाई छैन, म दबाई नै खान्छु
दाईलाई पनि म स्वागत गर्छु। नमस्कार दाई, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, टिकाराम कटवाल, शिव 87 8।
हजुर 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 हजुर। आज तपाईँले सहयोग दिँदै हुनुहुन्छ, के छ त यो पाथीभरा मुकुलुङको विषयमा के भन्न चाहनुहुन्छ त?
यस पाथीभरा माताले सबैलाई जय होस्, सबैलाई राम्रो होस्, भलो होस् भन्ने कुरा गर्दै म यो थोरै रकमलाई दिनको लागि आएको हो।
हजुर। हजुर हजुर
त्यसैले गर्दाखेरि हामीले स्थापना गरेका पाथीभरा माताले सबैलाई राम्रो होस्, सुख होस्, शान्ति होस् भन्दै मेरो यो कुराहरूलाई यहीँ समाप्त गर्न चाहन्छु।
हजुर हजुर। दर्शक महानुभावहरू, यसै गरी यो पाथीभरा मुकुलुङ यो निर्माण भइरहेको छ भने यहाँ सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पाथीभरा मुकुलुङले कल्याण गरून् भन्ने पनि यहाँ स्थानीयको भनाइ छ। सहयोग सङ्कलन कार्यक्रममा फेरि स्थानीय एकजना यहाँ युवा पनि जोडिनु भएको छ र म युवालाई पनि यहाँ केही कुरा राखिदिन लागि स्वागत। नमस्कार हजुर,
हाम्रो पाल्नुवाले
नमस्कार नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
पनि कतिवटा अनि तल उख्रेको
मेरो पूर्ण इजम।
हजुर हजुर।
भनेछन्। अनि एकजना त को रहेछ यहाँ आएर उसले त्यतिखेर गाडेको थियो पहिला क्या, अनि
हजुरले पनि सहयोग ल्याउनु भएको कि कस्तो के छ खुलाइदिनु न।
हजुर हजुर, यो सबैले गर्दाखेरि अब
त्यो ठाउँ चाहिँ उँभो रहेछ क्या।
कस्तो हो भने म माथि जान सकिनँ क्या, छुट्टी आएको थिएँ नि त।
हामी चाहिँ किन होइन छुट्ने र, हाम्रो पनि अब गाउँठाउँमा विकास हो, सबैको एउटै हो होइन।
अनि अब माथि जान सकिनँ, झर्नु पर्ने
अलिकति
ए माथि
महिना चोकमा होइन।
अब गर्ने इच्छा त धेरै नै थियो, तर अब
अनि त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै अहिले फेरि सल्लाह
आर्थिक समस्याले गर्दा गर्न सकेन र पनि जति सक्दो जथासक्दो बुवाको
ए अँ अँ अँ
बुवाको नाममा
नाममा वीरबहादुर इजमको
गाडेर अनि भोलिपल्ट
लगाएर
नाममा चाहिँ हामी दिँदैछौँ।
ठिक गरेर रहेछ। यहाँ छ अरे, छ अरे,
वीरबहादुर इजम।
हजुर
सबैले भन्यो कि तिमीलाई पनि सबैलाई देखाएँ नि, खुसी देखाएको
हजुर, अरू केही छ भन्नु?
छैन छैन, यति नै हो।
थियो।
दर्शक महानुभाव, त्यसै गरी यहाँ स्थानीय फेरि एकजना युवा पनि आफ्नो बुबाको नाममा सहयोग दिँदै हुनुहुन्छ।
अब हामी यो गेट पछाडि कि
त्यसै गरी यो सहयोगको लागि हरदम हरपल हेरिरहने दर्शकहरूले पनि तपाईँहरू पनि मनकारी हुनुहुन्छ भने पक्कै पनि यो मुकुलुङ पाथीभराको लागि सहयोग गर्न सक्नुहुनेछ।
हिजो मान्छेलाई पनि छक्कै भयो, भएन त भएर मैले पनि 2 वर्ष 3 वर्ष रोकेँ, यताउति भनेको पछि यसो सोचेर एकैताल सरकार पठाएको भएन होइन, आन्दोलन भएन।
त्यसै गरी यतापट्टि यो मुकुलुङ पाथीभरा निर्माणका सचिवलाई म यहाँनिर बोलाउन चाहन्छु, यहाँ आइदिनु पऱ्यो। ल सचिवज्यू,
अब यसो गेट भएपछि त अब मान्छेले अरे यो गेट त पाथीभरा जाने बाटो
सम्पूर्ण आफ्नो परिचयसहित जानकारी दिनु पऱ्यो।
पूजा गरिन्छ नि, डेली पूजा गर्दाखेरि मान्थ्यो।
धन्यवाद हाम्रो पत्रकार किशोर राईज्यू। हाम्रो यो मुकुलुङ गेट निर्माणको लागि आज हामीसँग
हो र के गर्नुपर्छ ल भन न, हामी चाहिँ आगोतिर गर्छौँ।
अब हामीले गाउँतिर सबैले मनाउँछ।
जङ्गबहादुर कटवाल प्लस नरमाया कटवाल हाल उहाँ दुबईतिर हुनुहुन्छ र उहाँहरूबाट चाहिँ हामीलाई सहयोग भनेर
हजुर।
पहिला अब भोट दिने
10,005 रुपियाँ आएको छ।
पहिला पहिला त्यसमा त भोट दिन्थ्यो है
त्यसै गरी उहाँको भाइ अहिले टिकाराम कटवाल हाल
हजुर।
गोरु गर्दा त।
साथमै हुनुहुन्छ हामीसँगै, उहाँले चाहिँ 5,005 रुपियाँ
अब यसपालि
ए हो र, होइन यसमा चाहिँ त्यो के अरे
र हाम्रो पूर्णबहादुर इजमज्यूको बुवा उहाँ जो चाहिँ स्वर्गीय हुनुहुन्छ, अहिले हाल विदेश बितेर जानुभयो, उहाँको नाममा पनि हामीलाई 5000 आज उपलब्ध गराइदिनु भएको छ। र सम्पूर्ण यो
अलिकति तपाईँ 10,000 भन्नु पनि सुरुमा।
बुवा त आउनुहुन्छ, बुवा चाहिँ आउनुहुन्छ।
हजुर, 10,000 चाहिँ कोबाट यहाँ हुनुहुन्छ मान्छे?
छैन जङ्गियन
हाल चाहिँ उहाँ दुबईमा हुनुहुन्छ।
ए नाम क्लियर भनिदिनु त।
उहाँको नाम जङ्गबहादुर कटवाल र उहाँको श्रीमतीको नाम नरमाया
हामी सरकारमै भनेर अब अगाडि
ए उहाँ चाहिँ उता हुनुहुन्छ बाहिर।
कटवालबाट चाहिँ हाल दुबई हुनुहुन्छ।
ए
उहाँबाट उहाँको स्वयं भाइ आउनुभएको छ, उहाँ
उहाँकै भाइ हो।
उहाँको,
टिकाराम कटवाल आउनुभएको छ। उहाँले उहाँको हातबाट पठाउनु भएको हो।
ए उहाँको हातबाट, र उहाँले पनि फेरि आफ्नो तर्फबाट पनि दिनुभएको।
उहाँको तर्फबाट पनि 5000 रुपियाँ दिनुभएको छ हामीलाई, गरेर जम्मा 15,000 10,000 10 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ।
ए अलिकति क्लियर होस् है। त्यसै गरी यो सहयोग गर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण सहयोग गर्ने सहयोगी मनहरूलाई यहाँ हाम्रो गेट निर्माणका लागि सहयोग गर्नुभयो जतिले, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो यो पाउ पाथिभराले पनि उहाँहरूको सम्पूर्ण परिवारहरूलाई रक्षा गरून्, उन्नति प्रगति हुन् भन्ने एउटा त्यस्तो गरून्, रक्षा गरून्, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब यो गेट निर्माणको लागि अब चाहिँ सहयोगको कस्तो रहेको छ त? अब
अब लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा भइसकेका छौँ। यो अब लगभग फिनिसिङ रहेको छ। फिनिसिङ सकेपछि तुरन्त हाम्रो अब दिलसिंह मेनाङ्बो दाई, समाजसेवी दाई हुनुहुन्छ युकेबाट, उहाँले हामीलाई यो फिनिसिङ गरिसकेपछि उहाँको कलर गर्ने, त्यहाँदेखि नाम लेख्नेहरू सम्पूर्ण उहाँहरूले जिम्मा लिनुभएको छ। मलाई लाग्छ यो हामी अब 2 दिन 3 दिनमा सक्छौँ यो फिनिसिङको काम। त्यसपछि उहाँले डिजाइन गरिसक्नु भएको छ। उहाँको यो सबै सम्पूर्ण कुराहरू उहाँले गर्नुहुन्छ भन्ने मलाई आशा छ।
ए गर्नुहुन्छ। हस् त। दर्शक महानुभावहरू, फेरि पनि तपाईँलाई जोड्न चाहेँ, यो मुकुलुङ पाथिभराको गेट निर्माण हुँदै गरेको छ। यो निर्माण अब अन्तिम चरणमा भन्ने कुरा पनि बुझिएको छ। त्यसै गरी यो सृजनशील खबर हेर्नु भने सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि यो निर्माणको लागि सहयोगको अपिल फेरि पनि अलिकति सहयोगको आवश्यकता भएको हुँदाखेरि मनकारीहरूले दिन सक्नुहुनेछ भन्ने पनि यहाँ निर्माणकर्ता र स्थानीयको भनाइरहेको छ।
समाजकोबाट
त्यसै गरी अब यो पैसा हस्तान्तरण गर्नको लागि कोबाट चाहिँ यतापट्टि आइदिनु पऱ्यो ल भाइ, ल
ल ल ल गरिदिनुहोस्
मैले एकैचोटि एकै मुष्ट गरेँ ल।
अहिले टक्क हुन्छ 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 हुन्छ, ल ल ल ट्याक्कै त्यो दिएको खिचिदिउँ ल भाइ, हात थापेको ट्याक्कै ल मिलाएर ट्याक्कै भाइ।
ल। हुन्छ हुन्छ हुन्छ। अघि भन्यौँ नि हामीले कति कति दिएछ भनेर। ल
अरे राम्रो
दर्शक महानुभाव, यति बेला ठ्याक्कै यो सचिवज्यूलाई यहाँ स्थानीय सहयोगदाताबाट हस्तान्तरण हुँदैछ।
ल हो, ल ताली हो,
ल ताली पनि बजाइदिउँ र जो जसले सहयोग पुर्याइदिनु भने सबैजनालाई सृजनशील खबर र पाथिभरा मुकुलुङमा तर्फबाट पनि उहाँहरूको कल्याण होस्। त्यसै गरी यो मुकुलुङ पाथिभरा शिव 87 नगरपालिका वार्ड नम्बरमा बनिँदै गरेको यो एउटा टोललाई चिनाउने र एउटा यो नगरलाई चिनाउने काम पनि एउटा भइरहेको छ। त्यसै गरी यो सम्पूर्ण सहयोग गर्ने मनकारीहरूलाई धन्यवाद दिन पनि चाहन्छौँ। त्यसै गरी सम्पूर्ण फेरि पनि तपाईँहरूमाझ यो मुकुलुङ पाथिभराको अपडेट तपाईँहरूलाई दिने नै छु। तपाईँसम्म ए ल ल ल फेरि यहाँ ल ल
यस्तो पनि भनिदिनु ल।
फेरि छ नि, त्यो पनि गर्नुपर्छ नि।
ल ल ल ल ल छिटो गर्नु है साथीहरू, ल ल ल ठ्याक्कै थाप्यो, ल मजाले खिच्यो, ल ल ताली ताली ल ल।
ल ल ल धन्यवाद है, धन्यवाद धन्यवाद सबै ताली ल ल।
त्यसै गरी यहाँ पैसा हस्तान्तरण कार्यक्रम पनि सकिएको छ। त्यसरी सहयोग गर्नेहरू मनकारी हुनुहुन्छ भने यो मुकुलुङ पाथिभरालाई सहयोग गर्न सक्यो हुनुहुन्छ। र त्यसै गरी पछिल्लो अपडेट तपाईँहरू माझ म दिने नै छु र मुकुलुङ पाथिभराले सम्पूर्णलाई रक्षा गरून्, कल्याण गरून् भन्ने अपेक्षासहित सृजनशील खबर हेर्दै गर्नुहोला।
ए कान्छाले जसको नाममा दियो।
म प्रस्तोता किशोर राई, हस्त नमस्कार।